हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त, मैले फेरि आज एउटा यहाँ नयाँ रेसिपी लिएर आएको छु तपाईहरुकोमा। आज मैले के बनाउने छु, मैले चाहिँ आज झिका र सोयाबिनको सब्जी बनाउने छु साथी। हेर्नुहोस् त, यहाँ मसला रेडी गरेँ। यहाँ मैले सोयाबिन पनि भिजाएर राखेको छु। अनि यहाँ मैले तेल हालेर सोयाबिनलाई फ्राई गर्दैछु। हेर्नुहोस् त, फ्राई पनि भइसक्यो। मैले यहाँ सिलपटामा लगेर मसला पिसेर लिएँ है साथी हो। हेर्नुहोस् त, यहाँ मैले काटेर धुलाएर रेडी गरेको छु, गोलो गरेर गरेर काटेको छु है मैले चाहिँ। अनि यहाँ टमाटर अनि प्याज, हरियो खुर्सानी काटेर राखेको छु। हेर्नुहोस् है, मैले यहाँ कराईमा सर्सोको तेल हालेँ, प्याज हालिदिएँ माथिबाट, अनि हरियो खुर्सानी पनि हालेँ साथी हो। मजाले भुट्छु है म चाहिँ, यो एकछिन मजाले भुट्छु। अनि भुटेर अनि बल्ल मैले यहाँ मसला हालेँ माथिबाट। हेर्नुहोस् है, मैले चाहिँ मसला यहाँ पाउडर भन्दाखेरि खालि चिल्ली पाउडर र हल्दी मात्रै हालेको छु। अरू सबै मैले मसलामा पिसेको, सिलौटामा सबै तोरी पिसेको छु, जिरा धनियाँ पिसेको छु। त्यसमा फेरि अनि मैले सुकेको खोर्सानी पिसेको छु, लसुन अदुवा पिसेको छु, सबै पिसेर हालेको छु है साथी। मैले यहाँ निमक पनि हालिदिएँ। अनि मैले मजाले भुट्दैछु। माथिबाट मैले एउटा टमाटर काटेर राखेँ। मजाले टमाटरलाई चाहिँ गल्नु दिन्छु पहिला। तपाईहरुलाई जो जसलाई मन पर्दैन झिकाको सब्जी, यसरी बनाएर खानु होला साथी, बहुत टेस्टी हुन्छ। मैले माथिबाट हालिदिएँ झिका। यतिखेर त झिकाकै सिजन हो नि साथी हो। यसरी बनाएर खानु त कस्तो टेस्टी हुन्छ तपाईहरुले पनि। हेर्नुहोस् त, कस्तो मजाले मसला सबैतिर लाग्यो। एकछिन म यसलाई पाक्नु दिन्छु छोपेर। अनि यसले सबै पानी छोड्यो, हेर्नुहोस् त, पानी छोड्यो झिकाले। अनि बल्ल म माथिबाट सोयाबिन हालिदिन्छु। साथी हो, जो जसले मेरो फेसबुकको फ्रेन्डहरू हुनुहुन्छ तिनीहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन। मेरो युट्युब पनि च्यानल छ एउटा, त्यसमा मेरो पद्मिनी सुनार छ नाम चाहिँ। त्यसमा गएर तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले त्यसमा खानाको रेसिपीहरू हाल्छु साथी हो। हेर्नुहोस् त, मैले माथिबाट हालिदिएँ, सोयाबिन फ्राई गरेर राखेको थिएँ, माथिबाट हालिदिएँ। अब मजाले पुरैतिर मसला लाग्ने गरेर, सोयाबिनमा पनि सबैतिर मसला लाग्ने गरेर मजाले चलाउँछु। त्यसको माथिबाट अलिकति पानी हालेर, हल्का पानी हालेर एकछिन भुट्छु यसलाई। हेर्नुहोस् त, माथिबाट अलिकति पानी हालिदिएँ, हेर्नुहोस् कस्तो राम्रो भयो, पाकि नै सक्यो। यो चाहिँ रोटीसँग नि राम्रो हुन्छ, भातसँग नि राम्रो हुन्छ। मैले यहाँ खानु पनि निकालिसकेँ। यहाँ छ मुलाको अचार, अनि यहाँ छ मैले ढुङ्ग्रे पापड फ्राई गरेको छु आज चाहिँ। यहाँ छ काँक्रा काटेर।